नशाखोरी अर्थात् एक आत्मघाती दुर्व्यसन। सुन्दैमा कस्तो गहिरो र चेतावनीपूर्ण लाग्छ, होइन त? आज हामी यही विषयको गहिराईमा पुग्नेछौँ। यो विश्लेषण पण्डित श्रीराम शर्मा आचार्यज्यूले लेख्नुभएको पुस्तक नशेबाजी आत्मघातीमा आधारित छ। उहाँको यही गहन ज्ञानको सागरबाट हामी केही मोतीहरू टिप्ने प्रयास गर्नेछौँ।
एउटा प्रश्नबारे सोचौँ त, के एउटा सानो केही हुँदैन नि भनेर सुरु गरिएको बानीले साँच्चै पुरै जिन्दगी नै बर्बाद गरिदिन सक्छ र? यो सुन्दा अलि बढाइचढाइ गरे जस्तो लाग्ला, तर आउनुहोस्, यसको वास्तविकता के हो त्यो आज हामी पर्दाफास गर्नेछौँ।
अब यो विनाशको सुरुवात कसरी हुन्छ त? अचम्मको कुरा के छ भने यो सधैँ एउटा भ्रामक निमन्त्रणाबाट सुरु हुन्छ। हो, यो मित्र बनेर आउँछ, तर वास्तवमा यो मित्रको भेषमा लुकेको सबैभन्दा ठूलो शत्रु हो।
हेर्नुहोस् न, नशालु पदार्थको संसार कति फराकिलो छ। यो सामान्य चिया, कफी वा पानसुर्तीबाट सुरु हुन सक्छ। धेरैलाई लाग्छ यतिले के नै हुन्छ र, तर यही बाटो हिँड्दै जाँदा भाङ, अफिम, चरेस र रक्सी जस्ता परम्परागत नशाहरू भेटिन्छन् अनि यो यात्रा अझै सकिँदैन। त्यसपछि आउँछन् हेरोइन, स्म्याक र कोकिन जस्ता घातक रासायनिक विषहरू। नाम जति नै फरक भए पनि यी सबैको अन्तिम गन्तव्य एउटै हो, पूर्ण दासता।
आचार्यज्यूले कति सुन्दर तरिकाले भन्नुभएको छ, यसलाई मित्रको रूपमा बोलाइन्छ, तर बदलामा यसले त्यो गर्छ जुन सबैभन्दा खराब शत्रुले पनि गर्दैन। सोच्नुहोस् त, हामी आफैले निम्तो दिएर भित्र्याएको पाहुनाले हाम्रो त्यस्तो विनाश गर्छ जुन कुनै कट्टर दुश्मनले पनि कल्पना गर्न सक्दैन।
हो, यही हो सबैभन्दा ठूलो भ्रम र वास्तविकता बीचको खाडल। बाहिरबाट हेर्दा के देखिन्छ? क्षणभरको लागि ऊर्जा, तनावबाट मुक्ति पाए जस्तो अनि आफूलाई आधुनिक र कुल देखाउने एउटा तरिका। तर वास्तविकता के हो? वास्तविकता हो जीवन शक्तिको विनाश, मानसिक दासता र बर्बादीतर्फको एकतर्फी बाटो।
त्यसो भए त्यो क्षणिक चमकको मूल्य के हो त? अब हामी त्यही विनाशको प्रक्रियालाई निहाल्नेछौँ। कसरी यसले शरीर, मन र सम्पत्ति सबै कुरालाई एक एक गरी नष्ट गर्दै लैजान्छ।
एकछिनलाई कल्पना गरौँ न, एउटा रुख छ, बाहिरबाट हेर्दा हरियो र सग्लो देखिन्छ, तर भित्रभित्रै धमिराले त्यसलाई पुरै खोक्रो बनाइसकेको छ। नशाले हाम्रो शरीरलाई गर्ने ठ्याक्कै यही हो। शरीरभित्रैबाट खोक्रो बन्दै जान्छ। बाहिरी रूप उस्तै देखेला, तर भित्रको ऊर्जा, शक्ति सबै सकिसकेको हुन्छ। मान्छे केवल एउटा हिन्डुल गर्ने निर्जीव खोल जस्तो बन्छ।
अनि त्यो जुन क्षणिक ऊर्जाको कुरा आउँछ नि, त्यो वास्तवमा के हो? त्यो त एउटा थाकेर लखतरान परेको घोडालाई कोर्रा हान्नु जस्तै हो। कोर्राले घोडामा नयाँ शक्ति भर्दैन, बरु उसमा बाँकी रहेको अन्तिम शक्तिलाई पनि निचोरेर दौडाउँछ। हो, केही बेरको लागि गति देखिन्छ, तर त्यसपछिको पतन त्यो भयानक र स्थायी हुन्छ।
शरीरको विनाश त एउटा हिस्सा मात्रै भयो, त्योभन्दा पनि डरलाग्दो पतन त मस्तिष्कको हुन्छ। सोच्नुहोस् त, सही र गलत छुट्याउने विवेक नै नरहेपछि के हुन्छ? स्मरण शक्ति कमजोर हुँदै जान्छ, धैर्य भन्ने कुरा त हराएरै जान्छ, अनि साहस र एकाग्रता ती त केवल शब्दमा सीमित हुन्छन्। जुन मस्तिष्क हाम्रो सबैभन्दा ठूलो शक्ति हो, त्यही नै हाम्रो सबैभन्दा ठूलो कमजोरी बनिदिन्छ।
अनि अब कुरा गरौँ आर्थिक बर्बादीको। यसको बाटो त झन स्पष्ट छ। सुरुमा काम गर्ने इच्छा र क्षमता दुवै घट्छ, आम्दानी कम हुन थाल्छ। अर्कोतिर नशाको लागि खर्च दिन प्रतिदिन बढ्दै जान्छ। अब हेर्नुहोस् त, एकातिर आम्दानी घट्दो, अर्कोतिर खर्च बढ्दो। यो दोहोरो मारले के गर्छ? बिस्तारै सबै बचत र सम्पत्ति सकिन्छ र अन्त्यमा गरिबीले घेर्नुबाहेक अरू विकल्प रहँदैन।
नशाको एउटा सबैभन्दा खतरनाक पक्ष के हो भने यो कहिल्यै एक्लै आउँदैन। यो त डोमिनो जस्तै हो। एउटा लतले अर्कोलाई निम्तो दिन्छ। यो एउटा यस्तो चिप्लो बाटो हो जहाँ एकपटक खुट्टा टेक्यो भने तलै तल भाँसिँदै गइन्छ, फर्किएर माथि आउन लगभग असम्भव हुन्छ।
यो विनाशको यात्रालाई हेरौँ न, सुरुवात कहाँबाट हुन्छ? सायद यतिले केही हुँदैन भनेर चपाएको एउटा पानबाट। त्यसपछि त्यसले सुर्तीको तल तल बढाउँछ, सुर्तीको बानीले चुरोटसम्म पुर्याउँछ। अनि जब यी साना कुराहरूले पुग्दैन, तब सुरु हुन्छ रक्सी र व्यभिचारको अन्ध्यारो खेल। हेर्नुहोस् त, कसरी एउटा सानो गल्तीले ठूला विनाशहरूको ढोका खोल्दै जान्छ।
अहिलेसम्म हामीले एउटा व्यक्तिको पतनको कुरा गर्यौं, तर यो आगो व्यक्तिको जीवनमा मात्रै सीमित रहँदैन। यो डढेलो झैँ फैलिन्छ, यसले पुरै परिवारलाई जलाउँछ अनि बिस्तारै समाज र राष्ट्रलाई नै खोक्रो बनाउँछ। त्यसैले यो व्यक्तिगत समस्या मात्र होइन, यो त एउटा सामाजिक पतन हो।
कल्पना गर्नुहोस् त, दुर्व्यसनी भएको घरको अवस्था कस्तो होला? त्यो घर घर नै रहँदैन।
त्यो त एउटा रणभूमिमा परिणत हुन्छ, जहाँ शान्तिको सट्टा सधैँ कलह, चिन्ता र डर मात्रै हुन्छ। त्यो परिवारका सदस्यहरू, विशेष गरी जीवनसाथी र आमाबुवा, हरेक पल मानसिक पीडामा बाँचिरहेका हुन्छन्।
अनि यो सबैको सबैभन्दा दर्दनाक असर कसलाई पर्छ? निर्दोष बालबालिकाहरूलाई। उनीहरूले माया र सुरक्षा पाउनुपर्ने घरमा दिनौँ झगडा र उपेक्षा देख्छन्। बिस्तारै उनीहरूको मनबाट अभिभावकप्रतिको सम्मान हराउँछ, पढाइ र आफ्नो कर्तव्यबाट ध्यान भट्किन्छ। अनि सबैभन्दा दुःखको कुरा, उनीहरू नराम्रो सङ्गतमा पर्छन् र कैयौँ पटक आफै पनि त्यही दुर्व्यसनको शिकार बन्छन्। यो कस्तो विरासत होला?
अब एउटा तथ्य हेरौँ जसले झस्काउँछ। के थाहा छ, अपराधको संसारमा 85% अपराधीहरू कुनै न कुनै प्रकारको नसामा फँसेका हुन्छन्। 85%। यो किन हुन्छ? कारण एकदमै सरल छ। नसाले मानिसभित्रको विवेक, मानवता र दयालाई मारिदिन्छ। त्यसपछि कुनै पनि अपराध गर्न उसलाई एकरत्ती पनि सङ्कोच लाग्दैन।
यो समस्या व्यक्तिगत वा सामाजिक मात्रै होइन, यो त राष्ट्रिय स्तरको सङ्कट हो। अमेरिकाका पूर्व राष्ट्रपति निक्सनले एकपटक भनेका थिए, उच्च स्तरका ड्रग्सहरू सार्वजनिक शत्रु नम्बर 1 हुन्। सोच्नुहोस् त, जब विश्वको एक शक्तिशाली देशको नेताले यसलाई आफ्नो राष्ट्रको सबैभन्दा ठूलो दुश्मन घोषणा गर्छ भने यो समस्या कति भयावह होला।
यति धेरै विनाश र अन्धकारको कुरा सुनेपछि मनमा प्रश्न उठ्छ, के यो भड्खालोबाट बाहिर निस्किने कुनै उपाय छैन त? पक्कै छ, र त्यो उपाय हो एउटा अन्तिम छनौट, आत्महत्याको बाटो छोडेर मुक्तिको बाटो रोज्ने छनौट।
धेरैले एउटा बहाना बनाउँछन्, मलाई धेरै तनाव छ त्यसैले नशा गर्छु। तर यो सबैभन्दा ठूलो झुट हो। नशाले तनावलाई कहिल्यै समाधान गर्दैन, बरु तनावसँग जुझ्ने हाम्रो मानसिक शक्तिलाई नै कमजोर बनाइदिन्छ। वास्तविक समाधान कुनै बाहिरी पदार्थमा होइन, त्यो त आफ्नै भित्र छ, आफ्नो मनलाई बलियो बनाउनुमा छ।
एउटा पुरानो भनाइ छ नि, दुर्व्यसनमा फस्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। यो कति सत्य कुरा हो। यो चोट अरू कसैले दिएको होइन, यो त व्यक्तिले आफैलाई, आफ्नै अस्तित्वलाई दिएको चोट हो। यो एक प्रकारको जानी जानी गरिएको आत्महत्या नै हो।
त्यसो भए यो सम्पूर्ण चर्चाको सार के हो त? सार यही हो, दुर्व्यसन एउटा मिठो भ्रम हो जसको अन्त्यमा केवल आत्महत्या छ। साँचो स्वतन्त्रता र आनन्द बाहिरी नशामा होइन, बरु आफ्नै मन र इन्द्रियहरू माथिको नियन्त्रणमा छ। त्यसैले आफ्नो विवेकलाई जागृत गरौँ र यो विनाशको बाटोबाट सधैँका लागि बचौँ, किनकि जीवन अमूल्य छ, यसलाई भ्रममा होइन, होसमा जिउनुपर्छ।